Click on subscribe button. Don't forget to press the bell icon for latest video updates.
Hello guys, नमस्ते। तपाईहरु सम्पूर्णलाई स्वागत छ एम स्टुडियोमा। भर्खर युट्युबले 6-7 घण्टा भयो एउटा नयाँ फिचर लन्च गरेको छ। जुन फिचर अनुसार चाहिँ तपाईले यदि आफ्नो एन्ड्रोइड युट्युबको जुन एप्लिकेसन छ, युट्युबको एप्लिकेसनको प्रोफाइलमा अथवा जुन डेस्कटपको प्रोफाइलमा यदि तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुभयो भने चाहिँ ठ्याक्क तलपट्टि तपाईले के देख्न सक्नुहुन्छ भनेर चाहिँ पेड मेम्बरसिप भनेर लेखेको छ। र यदि त्यस पेड मेम्बरसिपमा क्लिक गर्यो भने चाहिँ तपाईको चाहिँ ब्ल्याङ्क आउँछ। र कतिपय युजरहरू, युट्युबर भ्युवरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जुन यो पेड मेम्बरसिप आएको छ, यो पेड मेम्बरसिप आएसँग चाहिँ अब चाहिँ जसरी हाम्रो चाहिँ फेसबुकमा चाहिँ हाम्रो पेजहरू प्रमोट गर्न मिल्छ, त्यसै गरी युट्युबमा पनि हाम्रो युट्युब च्यानल प्रमोट गर्न मिल्ने हो कि भनेर एउटा जुन भ्रम अथवा हल्ला पनि फैलिएको छ। वास्तवमा यो जुन हल्ला छ अथवा यो जुन that is त्यो रियालिटी हो कि नै भनेर पनि अब हामी चाहिँ यस भिडियोमा म तपाईँहरूलाई कुराकानी गर्नेछु। तपाईँहरूलाई म यसको सच्चाइ के हो भनेर चाहिँ तपाईँहरूलाई पनि भन्नेछु। जुन पेड मेम्बरसिप छ, जब पेड मेम्बरसिप मैले पनि क्लिक गरेँ, ब्ल्याङ्क आयो। त्यसपछि अझै डिटेलमा गएर गुगलमा गएर सर्च गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि जुन यो पेड मेम्बरसिप भर्खर युट्युबले लन्च गरेको छ, यो चाहिँ केही कन्ट्रीहरूमा मात्रै अभाइलेबल छ। जस्तो भनेको मतलब तपाईँको यो जति पनि देख्न सक्नुहुन्छ यो लिस्टेड कन्ट्रीहरू, यी कन्ट्रीहरूमा मात्रै जुन अहिले युट्युबले जुन पेड मेम्बरसिप लन्च गरेको फिचरहरू चाहिँ यी कन्ट्रीहरूमा मात्रै अभाइलेबल छ। र अब चाहिँ मैले चाहिँ म चाहिँ नेपालमा छु, अब सो त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ नेपालको लोकेसनलाई चेन्ज गरेर अथवा जुन मेरो ल्यापटपको जुन आइपी एड्रेस छ यसलाई चेन्ज गरेर चाहिँ युनाइटेड स्टेट को लोकेसन बनाउँछु। त्यसपछि जुन यो युट्युबले लन्च गरेको फिचर छ, यो फिचर के हो भनेर चाहिँ डिटेलमा चाहिँ हेर्न सकिन्छ। सो चाहिँ अब चाहिँ म जुन हाम्रो मेरो जुन ल्यापटपको जुन लोकेसन छ, यसलाई लोकेसनलाई चेन्ज गर्न गइरहेको छु भिपिएनको थ्रुबाट। यदि तपाईँलाई थाहा छैन भने तपाईँले गएर गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। म त्यसको लागि तपाईँलाई यदि आवश्यक नै छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म तपाईँलाई नेक्स्ट भिडियो पनि बनाउनेछु। यदि कनेक्ट गरिसकेपछि मैले अब त्यसपछि मेरो लोकेसन चाहिँ मैले फेरि युनाइटेड स्टेट बनाउँछु। अब त्यसपछि जुन यहाँ पेड मेम्बरसिप अभाइलेबल लोकेसनमा चाहिँ युनाइटेड स्टेट पनि छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ फेरि जुन पेड मेम्बरसिप छ यो आफ्नो प्रोफाइलमा जान्छु र पेड मेम्बरसिपमा क्लिक गर्छु। पेड मेम्बरसिप क्लिक गरिसकेपछि अब चाहिँ यहाँ मेरो चाहिँ केही फिचरहरू आएको छ। जस्तो भनेको छ दुईवटा आएको छ, प्रिमियम र म्युजिक। र यो दुईवटा जुन फिचर छ पेड मेम्बरसिप युट्युबले लन्च गरेको, यो फिचर चाहिँ युट्युब च्यानल प्रमोट गर्न चाहिँ बिल्कुलै होइन। जुन बाहिर चाहिँ हल्ला फैलिएको छ यो चाहिँ एकदम झुटो हो। युट्युबले चाहिँ जुन लन्च गरेको छ यो च्यानल प्रमोट गर्न होइन कि जुन तपाईँको युट्युबमा चाहिँ एडहरू आउँछ, जस्तो भिडियोहरू प्ले गर्दा जुन एड आउँछ, त्यो एड चाहिँ अब हटाउन लागि अब तपाईँले चाहिँ यदि प्रिमियम लिनुहुन्छ भने चाहिँ, प्रिमियम पेड मेम्बरसिप लिनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कुनै पनि भिडियोहरू प्ले गर्दा 3 महिनासम्म भिडियोहरू प्ले गर्दा एड आउने छैन तपाईँको भिडियोमा चाहिँ। र त्यसको लागि तपाईँलाई लाग्नेछ $11.99 लाग्नेछ। त्यसै गरी अर्को पनि लन्च छ युट्युब को म्युजिक पेड मेम्बरसिप, जसमा चाहिँ यदि तपाईँले पेड मेम्बरसिप लिनुहुन्छ भने चाहिँ तपाईँको $9.999 लाग्नेछ र यसमा चाहिँ तपाईँको एड चाहिँ आउनेछ। र यसको भनेको मतलब के हो भन्दाखेरि तपाईँको जस्तो मोबाइल एप्लिकेसन, युट्युबको एप्लिकेसनमा चाहिँ यदि कुनै भिडियोहरू प्ले गर्नुहुन्छ अथवा म्युजिकहरू सुन्नुहुन्छ भने चाहिँ यदि तपाईँले त्यसलाई चाहिँ ब्याक गर्नुहुन्छ भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ म्युजिक चाहिँ अटोमेटिकली स्टप हुन्छ अथवा जुन युट्युब चाहिँ हाम्रो ब्याकग्राउन्डमा रन गर्न सकिँदैन। हो, त्यो फिचरहरू चाहिँ अब चाहिँ तपाईँले चाहिँ पेड मेम्बरसिप लिएसँगै चाहिँ अथवा आफ्नो युट्युब एप्लिकेसन अपडेट गरिसकेसँगै चाहिँ तपाईँले चाहिँ यी फिचरहरू चाहिँ अब तपाईँले चाहिँ आफ्नो मोबाइलमा पनि पाउन सक्नुहुन्छ। Thank you guys, hope you guys like our video and don't forget to like, comment and share our videos.